अहिलेका बच्चाको मुखबाट निस्कने त्रालालेरो त्रालाला हो चै के? तपाईहरूलाई पनि अचम्म लागेको होला। साना साना बच्चाहरू त्रालालेरो त्रालाला, बोम्बार्डिनो कोडोनिलो, बालेनिरा कापुनिना, स्पेनिनो सोनारा, तुङतुङ साहुर, ताताता साहुर, ओरिन्ज गुटिनी, आनानाना सिनी, ओडिन डिडिन do माडिन डी डुन जस्ता शब्द सुन्नु भएकै होला। यो के बोलिरहेका छन्? सामाजिक सञ्जालमा पनि यही भाइरल छ। नेपाली केटाकेटी पनि यही बोलिरहेका छन्। म बताउँछु नि यो के हो भनेर। यो इन्टरनेट र सामाजिक सञ्जालमा बच्चाहरूमा फैलिएको विश्वव्यापी ट्रेन्ड हो। हिजो लोकप्रिय भएको केही चिज आजै हराउँछ र फेरि कुनै नयाँ क्रेजले सबैलाई तान्छ। यस्तै अहिले चर्चामा रहेको र बालबालिकाको दैनिक जीवनको हिस्सा बनेको नयाँ ट्रेन्ड हो Italian brainrot character. Italian brainrot character भन्ने नाम सुन्दा पनि सुरुमा अलिक अनौठो लाग्छ, तर यसको वास्तविक मजा भने फरक फरक पात्रहरूमा छ। कृत्रिम बुद्धिमत्ता एआई को मद्दतले बनेका यी पात्रहरूको संसार अचम्मको रमाइलो र अत्यन्तै मनोरञ्जक छ। यी पात्रहरू विशेष गरेर जेनेरेसन जेड र जेनेरेसन अल्फामा लोकप्रिय भएका छन्। साना बालबालिकादेखि किशोर किशोरीसम्म सबैले यी पात्रहरूको नाम उच्चारण गर्दै तिनका भिडियो हेरेर सेयर गर्दै धमाधम रमाइलो गरिरहेका छन्। त्यसैले यो ट्रेन्ड सामाजिक सञ्जालमा निकै चर्चित बनेको छ। ब्रेनरट क्यारेक्टरहरूमध्ये हरेकको डिजाइन यति अनौठो र रमाइलो हुन्छ कि हेर्ने जो कोहीलाई हाँसो रोक्ने गाह्रो हुन्छ। जस्तै नाइकी स्क्रिनर लगाएर दौडिने सार्क, त्रालालेरो त्रालाला, कफीको कफको टाउको भएको नर्तकी क्यापुचिना, चक्कु जस्ता हात भएको क्यापुचिना असासिनो, विमान र घडियालको मिश्रण बोम्बार्डिनो कोडोलिलो वा केराको बोक्राभित्र लुकेको चिम्पान्जी बनानिनी, यी नामहरू उच्चारण गर्दा नै जिब्रो लट्ठिने जस्तै हुन्छ। तर साना बालबालिका त दैनिक बोलचालमै यी नामहरू प्रयोग गर्न थालेका छन्। स्कुलमा कोही ठुलो स्वरले तुङ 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 साहुर भनेर चिच्यायो भने पुरै कक्षामा हाँसोको माहौल हुन्छ। साथीलाई जिस्काउन अरे चिम्पान्जी बनानिनी भन्नासाथ वातावरण रमाइलो हुन्छ। यसबारे धेरै भिडियोहरू अहिले भाइरल भइरहेका छन्। युट्युब, टिकटक र इन्स्टाग्राममा यी पात्रहरूमाथि आधारित हजारौं भिडियोहरू उपलब्ध छन्। तीमध्ये ब्रेनरट ऱ्याप नामको भिडियो त करोडौं पटक हेरिएको छ। केही भिडियोहरू यति लोकप्रिय भएका छन् कि तिनको आधारमा खेलौना, स्टिकर, टी-सर्टसम्म बजारमा बिक्रीमा आएका छन्। तर इटालियन ब्रेनरट क्यारेक्टर बालबालिका बीच लोकप्रिय भइरहेका बेला केही चिजहरूले सावधानी अपनाउनु पर्ने चेतावनी दिएका छन्। उनीहरूको भनाइमा अभिभावकले बालबालिकाले के हेर्छन्, के सुन्छन् भन्नेमा ध्यान दिन जरुरी छ, किनभने इन्टरनेटमा यस्तो निरर्थक रमाइलो भए पनि नियन्त्रणविहीन हुँदा नकारात्मक असर पर्न सक्छ। यस्ता ओभर स्टिमुलेटिङ अत्यधिक उत्तेजना दिने भिडियोहरूले बालबालिकाको ध्यान कम समयसम्म मात्रै टिकाउने र एकाग्रतामा असर गर्ने सम्भावना हुन्छ। ब्रेनरट क्यारेक्टर भनेको के हो? ब्रेनरट क्यारेक्टर भनेको एआईले बनाएका डिजिटल सिर्जना हुन्। यी पात्र जनावर वा वस्तु अचम्मका आकार र रूप भएका हुन्छन्, जसका नाम पनि त्यत्तिकै अनौठा हुन्छन्। तिनीहरूको उद्देश्य केवल मनोरञ्जन दिने हो। वास्तवमा ब्रेनरट भन्ने अवधारणा नयाँ होइन। सन् 2007 मा पनि यस्तै प्रकारका ब्रेनरट पात्रहरू ट्विटरले गेमिङ सोका लागि प्रयोग गरेको थियो। अहिले भने एआईको कमालले यसलाई अझै धमाकेदार रूप दिएको छ। तर तिनीहरूलाई इटालियन ब्रेनरट क्यारेक्टर भनिए पनि सबै नाम इटालियन छैनन्। जस्तै तुङतुङ साहुर भन्ने शब्द इन्डोनेसियन भाषामा आधारित हो। विभिन्न भाषाका रहेका छन्।